म्युनिसिपालिटीमा पनि छैन। तर आजको दिन तपाईँको परिवारले पाँच पाँचवटा जनतासँग मिलेर ब्रिज बनाउँदैछ, पाँच पाँचवटा कहाँबाट बनाउँदैछ मान्छे? हामी नै हो, किनभने दार्जिलिङबाट त्यस्तै समर्थनहरू जिएनएलएफबाट आज त के हो, जिएनएलएफको दिन जस्तो लाग्यो। दार्जिलिङबाट नै जिएनएलएफको समर्थकहरू, नेतृत्वगणहरू हामीसँग आएर जोड्यो। अनि बाटो बाटोमा पनि चार जग्गामा जिएनएलएफकै समर्थकहरू जोड्यो होइन। अनि माफ माग्छु कि तपाईँहरूलाई 2 बजीको टाइम अहिले झन्डै 4:30 बज्दैछ, किनभने टाइममा यसरी नहुँदाखेरि अब हाम्रै गल्ती हो। सो त्यसको लागि मलाई हृदयबाट माफ। अनि गाउँवासीहरू जतिजना छ तपाईँहरू हुनुहुन्छ, चिया सुरक्षा समिति मेरो एकदमै हृदयको एउटा अब टुक्रा नै हो भन्छु, किनभने मैले सपोर्ट गर्दै आएको हो। किनभने उहाँहरूको जुन चाहिँ जुनै पार्टी होस्, जुनै संस्था होस्, तर उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको थियो, पोलिटिकल अर्गनाइजेसन होइन तर एउटा इन्डिपेन्डेन्ट भएर काम गरिरहेको थियो। अनि एकदमै सिद्धान्तवादी, एकदमै चिया बगानको मजदुरहरूको लागि उहाँहरूले जुन चाहिँ काम गरिरहेको थियो, मेरो हृदय छुएको थियो। अनि हामी सँगै धेरै काम गऱ्यौँ। वन्दना बहिनी प्रताप खातीसँग धेरै साल अगाडि कोभिडको टाइममा पनि तिनजनाले नै यो सुप्रिम कोर्टको केस हालेको थियो। म त्यति बेला जिएनएलएफमा थिएँ। अनि मैले फोन गरेँ कि सबै कोभिडको टाइममा सबै घर बसिरहेछ, सबै घर बसिरहेको थियो, तर चिया श्रमिकहरूको लागि चाहिँ साइरिन चाहिँ बज्दै थियो जग्गा जग्गामा। अनि प्रधानमन्त्रीले भनेको थियो सबैजना घर बस्नु, चिफ मिनिस्टरले भनेको थियो सबैजना घर बस्नु, तर चिया श्रमिकहरूको निम्ति चाहिँ त्यस्तो केही थिएन। अनि त्यस टाइममा मैले प्रताप दाजुलाई फोन गरेर हामीले यसको विषयमा सुप्रिम कोर्ट केस हाल्नुपर्छ भनेर हामी तिनजना मिलेर हामीले गरेको थियौँ। त्यहाँदेखि नै चिया बगानको चिया सुरक्षा समितिसँग मेरो जोडेको हो। अनि आजसम्म मेरो प्रताप दाजु वन्दनासँग मेरो राम्रै एउटा रिस्ता छ। अनि तपाईँहरूलाई पनि welcome गर्छु। अनि तपाईँहरूले गाउँतिर जाँदाखेरि अजय सर आउनु भएको थियो, सबैलाई माफ माग्यो, म गाउँ गाउँ आउँछु भनेर तपाईँले यो सन्देश पनि दिनुहोस्। आजको दिनमा आईजीजेएफ यो पनि स्पष्ट हुनुपर्छ, यसलाई ट्रान्सलेट गर्नु हुँदैन, नेपालीमा ट्रान्सलेट गर्नु हुँदैन। यो नाम जे हो, जस्तै जिएनएलएफ थियो, गोर्खा नेसनल लिबरेसन फ्रन्ट होइन, हाम्रो आईजीजेएफ हो। किनभने यो ट्रान्सलेट गऱ्यो भने चाहिँ फेरि भारतीय गोर्खा भन्ने आउँछ फेरि, त्यसमा चाहिँ धेरैको नाक लागिसकेको छ होइन। बीजीबीएम भन्ने पनि त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यसमा नाक लागेको छ। त्यसकारण हामी इण्डियन गोर्खा जनशक्ति फ्रण्ड। अनि यो पार्टी किन स्थापना गर्नु पर्यो? किनभने हेर्नुहोस्, हामीलाई हाम्रै पार्टीको माया थियो। मलाई 7-8 महिना लाग्यो हाम्रो पार्टीको समर्थकहरूलाई बुझाउनु, तपाईँहरूले यो बलिदान दिनुपर्छ, पार्टीभन्दा जाति ठुलो मुखले मात्रै भनेर हुँदैन। जाति सङ्कटमा छ, हरेक चिजमा मुद्दा भनौँ, आजको दिनमा मुद्दाको कस्तो खाले कुन चाहिँ जग्गामा पुर्याएको छ। आज त गोर्खाल्यान्ड भन्दाखेरि कसले पनि पत्याउँदैन, मान्छेहरूले के भन्छ, ए त्यो मागी खाने भाँडा। यही भेगबाट थालेको हो। म जिएनएलएफमा आउँदाखेरि यहाँ सजनी डाँडा, यहाँ मन्दिर आइरहन्थेँ मेरो अध्यक्षसँग, किनभने यहाँबाट सुरुवात भएको गोर्खाल्यान्डको माग। तपाईँहरूको यो जुन चाहिँ क्षेत्र छ यो पवित्र क्षेत्र हो। यहीँबाट 40 साल लगभग अगाडि यहाँबाट गोर्खाल्यान्ड भन्ने शब्द यही मन्दिरमा।
गरेर यहाँबाट चाहिँ आगो लागेको। त्यति बेला हाम्रो ठुल्ठुलो नेता यहाँ यही क्षेत्रहरूमा हुन्थ्यो। आजको दिन हेर्नुहोस् कतिजना शहीद भयो यही क्षेत्र। एकीकृत गर्नुपर्छ भनेर हामीले पनि त्यागेको हो। जस्तै आज टिएमसीबाट त्यागेर बडीगार्डहरू सँगसँगै हिँडाउँथ्यो, त्यो सबै त्यागेर जातिको निम्ति उनीहरू त्यागेको छ। हाम्रो पार्टी पनि मायाले तन मन धन दिएर 3 साल हामीले यो खडा गरेको पनि हामीले त्याग्नु परेको कारण यही हो। जाति एकीकरण भन्दाखेरि पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। यही क्षेत्रबाट थालेको गोर्खाल्यान्डको आवाज आजको दिनमा पाउँछ पाउँदैन भन्नु सक्दिनँ, मै ल्याउँछु यस्तो भन्नु सक्दिनँ, तर यो मुद्दालाई पनि हामीले तुराउनु हुँदैन, हाम्रो जेनेरेसनले तुराउनु हुँदैन। अजय एडवर्ड्सले झुट्टा भनेर नरियल फुटाएको जस्तो गोर्खाल्यान्ड म ल्याउँछु म चाहिँ भन्दिनँ, त्यो नरियल फुटाएको जस्तो हो। यिनीहरू जस्तो बाटो बनाउँदा नरियल, भवन बनाउँदा नरियल, काम चाहिँ के हुँदैन, भोट जम्मा गर्नु मात्रै होइन। आईजीजीएफ मात्रै हो एउटा पार्टी जो टिएमसी को शरणमा छैन, जो बीजेपी को शरणमा छैन। एउटै हामी घुँडा टेक्ने हो भने हामी गोर्खा जातिको मात्रै घुँडा टेक्छ। यही हो परिवार है। यो परिवारमा हुँदाखेरि घमण्ड गर्नुपर्छ। यो परिवारमा आजदेखि उपरान्त जो जो आयो बाटो बाटो बाटोमा, यो परिवारमा बस्दाखेरि एक जीवन, एउटै जीवन चाहिँ गोर्खा भएर बाँचौँ कि कसैको कठपुतली चाहिँ होइन भन्ने यो पार्टी हो। यो पार्टी मात्रै हो। अरू बीजेपीको ABCDEFT छैन उहाँहरूको। 5 सालमा एकतालै बुथ खर्चको लागि हो, यो पक्का हो। उहाँहरूको नेताहरू पाहाडमा देखा पनि पर्दैन, तर इलेक्सनको अगाडि चाहिँ ठ्याम्मै आउँछ। के को लागि आएको हो त्यसो भए, के को लागि आएको हो? सो यो सबै बुझेर अरूको निन्दा खोजी नगर्ने। हामी गोर्खा जाति एकत्रित हुनुपर्छ भने सबैलाई बुझाउनुपर्छ। नेताहरूले उल्टा बुझाउँछ, तर हामीले बुझाउनु सबै पार्टी प्रजातान्त्रिकको, जीएनएलएफको सबैलाई यही भन्नुपर्छ। नेताहरू आफ्नो लागि मात्रै कुद्दैछ र तपाईँहरू काडरहरू, तपाईँहरू मेम्बरहरू, तपाईँहरू शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू योमा बसेर फाइदा छैन, यो पार्टीमा बसेर फाइदा छैन, किनभने उहाँहरू टौकीहरू मात्रै। आज मात्रै मैले सुन्नुमा आयो, दार्जिलिङको ठुलो हस्पिटल इडेन हस्पिटल, जहाँ चाहिँ जो चाहिँ प्राइभेटमा सक्दैन, यहाँतिर पनि त्यही इडेनमा जान्छ होला। त्यहाँको सभासद जसले चाहिँ त्यहाँको इन्चार्ज, हेर्नुहोस् त, गरिबको आएको पैसा पनि होइन आजको दिनमा गोजीमा हाल्दैछ। छानाहरू नयाँ नयाँ, बेडहरू नयाँ नयाँ होइन आफ्नो घरमा पुऱ्याइरहेछ। कस्तो सोच विचार। पानीको हेर्नुहोस् न, 100 सालमा फर्स्ट टाइम 100 सालमा भारत स्वतन्त्र भएर एउटा जल जीवन मिसन भन्ने एउटा आएको छ। अब फेरि आउँदैन तपाईँ र हाम्रो टाइममा आउँदैन, हाम्रो छोराछोरीको टाइममा पनि आउँदैन 100 सालमा। यो सरकारको योजना आजको दिनमा हरेक गाउँमा घोटाला छ। हेर्नुहोस् त, पानी जस्तो चिजमा पनि, पानी जस्तो चिजमा। सो यो सबै भ्रष्टाचार, लतालिने पन्ना, मुद्दा, यो सबै हाम्रो लागि एकदम महत्त्वपूर्ण हो। त्यसकारण हामीले भनेको हामी माटो पनि छोड्नु सक्दैनौँ, बाटो पनि छोड्नु सक्दैनौँ, हामीले कमान बारी पनि छोड्नु सक्दैनौँ, सिन्कोना पनि छोड्नु सक्दैनौँ, हामीले फरेस्ट भिलेज पनि छोड्नु सक्दैनौँ, हामीले डिआई फन्डको जमिन पनि छोड्नु सक्दैनौँ। यो सबै हाम्रो मुद्दा हो। हामीले शिक्षा पनि छोड्नु सक्दैन, स्वास्थ्य पनि छोड्नु सक्दैन। यो मुद्दाहरू हाम्रो लागि हृदयमा। यहाँ भर्खर यहाँ एकजना आउँदाखेरि को क्यान्सर पेसेन्ट कि के छ, पैसा नभएर क्यालकाटा कुनी कहाँ के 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 भनेर मैले सुन्दैछु। कसरी भन्नु हामीले?
कसरी भन्नु गोर्खाल्यान्ड पाएर मात्रै तिमीलाई म निको बनाउनु चाहन्छु भन्नु सक्छौँ हामी? आजको दिन पनि इम्पोर्टेन्ट हो। कस्तो माया लाग्दो, बिमार हुने बित्तिकै
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अरू क्षेत्रबाट भयो, तर आज गोर्खाल्यान्ड मागी खाने भाँडा पत्याउँदैन। मुद्दा त त्यो गतिमा गयो, हाम्रो जग्गा जमिन कहाँ पुग्यो? आज 5 डेसिमलको लट्टाएर जुन चाहिँ हाम्रो बाजे बाउले सिँचेको जमिन, खेती गरेको बारीहरू, रुखहरू हाम्रो बाजेहरूले लगाएको अहिले ठुल्ठुलो भइसक्यो। तर तपाईँ हामी छोरा नातिहरूले त्यो जमिन पनि आफ्नो अधिकारमा ल्याउनु सकेको छैन। हेर्नुहोस् त, हाम्रो लागि जमिन पनि गोर्खाल्यान्ड जत्तिकै प्रिय अनि हृदयमा लाग्ने हाम्रो लागि यो मुद्दा हो। सिन्कोनाको लथालिङ्गै पन्ना त्यो पनि हाम्रो लागि मुद्दा हो। आज 222 रुपियाँ कि 25 रुपियाँ पिएफ काटेर, पिएफ त पाउँदैन नि त, पिएफ काटेर 225 230 रुपियाँ। आजको दिनमा यो खाले जीवनमा हामी बस्दैनौँ भनेको, बस्दैनौँ। पारिपट्टि सिक्किममा यो टिस्टा भ्यालीभन्दा यति सानो एउटा टिमिटी भन्ने छ, 500 रुपियाँ पाउँछ महिनामा। त्यहाँको श्रमिकहरूले 12,000, 12.5, 13,000 सम्म पाउँछ आजको दिनमै। बोनसको टाइममा तपाईँ हामी जस्तो सिलगढीमा कुनी कहाँ दसैँमा हाम्रो नानीहरूको के लुगा लाउने, यो घर कसरी रङ प्रचार गर्ने त होइन। बोनसको अधिकारको लागि हामी सडकमा निक्लिनु पर्यो। हामी बस्नु चाहँदैनौँ यस्तो जीवनमा, यस्तो गरिबीको दलदलेमा हामी बस्नु चाहँदैनौँ। गाउँहरू खाली भइसक्यो, बुढापाकाहरू मात्रै भेट्छ कतिवटा गाउँमा, म गएको छु। मडौ पडौमा युवाहरू छैन, हाम्रो बहिनीहरू पनि सबै पलायन। 500 रुपियाँ भए सिक्किमको जस्तो 12-13 हजार रुपियाँ कमाउँथ्यो हामी। 12-13 हजार कमाएको भए हाम्रो नानीहरू, हाम्रो परिवारहरू अलिकति भए पनि त आजको दिनमा अलिकति राम्रो राख्नु सक्थ्यो। हाम्रो भाइहरू दिल्ली बम्बेमा भाँडा मोज्दैछ, रेस्टुरेन्टमा काम गर्दैछ, तर 12-13 हजार भए कमाई गाउँमै बसेर आफ्नो बाउको घरमा बसेर आमाको खाना खाएर बसेको भए आजको दिन यस्तो पलायन हुन्थेन होला। सो त्यसकारण यो जातिको मुद्दामा हामीले हाम्रो पार्टी पनि त्याग्नु पर्यो। किन जातिको कुरा गर्दाखेरि हाम्रो पार्टीमा समावेश हुने सबैजनालाई एकत्रित गर्ने थिएन, त्यो सम्भावना थिएन। तर आफ्नो पार्टी पनि हामीले त्याग्यो। आज अन्यले जीएनले त्याग्यो, आज अन्यले टिएमसी त्याग्यो। आज टिएमसीको मान्छेहरूलाई भन्दै थिएँ, आज यो झन्डा थाप्दाखेरि खुसी हुनुपर्छ। यो पार्टीमा हुँदाखेरि जातिको कुरा गर्नु सक्थेन, माटोको कुरा गर्नु सक्थेन, हाम्रो शहीदको रगतको कुरा गर्नु सक्थेन। तर आज यो फ्ल्याग पाउँदैछ, जातिको कुरा गर्नु चाहिँ आजको दिनदेखि थाल्नुपर्छ। बीजीपीएम पनि त्यही हो। बीजीपीएममा जतिजना छ हुर हुर आउँदैछ, किनभने त्यो पार्टीमा बस्यो भने जातिको कुरा गर्नु पाउँदैन, आफ्नो शहीदको माटोको कुरा गर्नु पाउँदैन, आफ्नो आमा बाउको जमिन डल्लै चाहियो 5 डेसिमल होइन पनि भन्नु पाउँदैन। श्रमिकहरू बोनसको लागि स्ट्राइक गर्दाखेरि नेताहरू बीजीपीएमको चुप लाएर बस्छ, किनभने उनीहरूको मालिक जनता होइन, उनीहरूको मालिक कलकत्तामा बसिरहेको छ, अन्यको मालिक दिल्लीमा बसिरहेछ। यहाँ ठुल्ठुलो पार्टीको बीजेपीको एकपट्टि A team, B team, C team, D team, बीजेपीको त एफ टिमसम्म छ, सानो सानो पार्टी। ए भनेको अलिकति राम्रो बुथ खर्च पाउँछ, बीले अलिक कम्ती, सीले 5 सालमा बुथ खर्चको मात्रै हेरेर कार्डरहरू बस्ने।
आजको दिनमा एउटा एमएलए ह्याट्रिक गर्छु भन्ने जीएनएलएफको कार्डहरू चाहिँ त्यसलाई ह्याट्रिक गर्नुको लागि चाहिँ हामी खट्ने, यो सबै प्रश्न चिन्ह छ। त्यसकारण जनशक्ति, जनताको राज ल्याउनुपर्छ अनि गोर्खा जातिको एकत्रित। आज हाम्रो मान्छेहरूले बजारतिर टेबल हालेर डोनेसन उठाउनुपर्छ, यो हाम्रो स्थिति। त्यसकारण जनशक्ति फ्रन्ट, जनको शक्ति, जनताको राज हरेक क्षेत्रमा। तपाईहरुलाई म यही भन्नु चाहन्छु, यो फ्ल्याग अनि यो नाम जनशक्ति आजको दिनमा महत्त्वपूर्ण होइन है, त्यस्तो महत्त्वपूर्ण होइन। झन्डा दामी दामी बनायो, 3 साल अगाडि नै झन्डा बनायो, 3 रङको झन्डा बनायो। तर 3 रङको झन्डामा आजको दिन बस्नु मान्छेहरू लजाइरहेछ, किनभने त्यहाँ स्वाभिमान छैन, त्यहाँ गोर्खाको आत्मा छैन। यो झन्डा आजदेखि उपरान्त हाम्रो नीति, हाम्रो सिद्धान्त अनि हाम्रो कर्म राम्रो छ भने चाहिँ यो झन्डा चाहिँ हरेक मान्छेको मनमा बस्छ, मस्तिष्कमा बस्छ। तर हामी पनि त्यही खाले ड्याङ्गो मुला, त्यही खाले काम गऱ्यौँ, यो झन्डालाई पनि कसले पनि माया गर्दैन। नाम झन्डा इम्पोर्टेन्ट होइन, कर्म सिद्धान्त नीति, कर्म सिद्धान्त नीति, जुनै झन्डा होस् जुनै नाम होस्, तर हाम्रो भिजन हरेक चिजमा यो अगाडि ल्यायो भने यो झन्डा भोलिको दिनमा हरेक परिवार, हरेक मान्छे, हरेक घरमा यो झन्डा हुन्छ। तपाईँ र हाम्रो यो दायित्व छ। गोर्खा जाति ज्यादै हेपिसक्यो हरेक क्षेत्रमा, नहेपौँ। यो टिस्टा भ्यालीमा जुन चाहिँ गोर्खाल्यान्डको आवाज निकालेर यत्रो मान्छेलाई एकत्रित गरेको, आज टिस्टा भ्याली यो क्षेत्र डराएर यो नेताहरूसँग सानो उत्यो राखेर होइन, तर एउटा बलियो गोर्खाको आवाज भएर फेरि टिस्टा भ्याली निक्लेर हरेक जग्गामा एउटा सकारात्मक क्रान्ति, सकारात्मक क्रान्ति, 40 सालको क्रान्ति होइन, गोर्खा भर्सेस गोर्खा फाइट होइन, साथमा जस्तो गोर्खा भर्सेस गोर्खा जीएनएलएफ र गोजामुमो त्यो होइन। सरकारको बिल्डिङ जलाउनु, स्कुल जलाउनु, फरेस्ट डाक बङ्गलो जलाउनु होइन, त्यो हाम्रो सबै हाम्रो सम्पत्ति हो। तर कसरी सकारात्मक क्रान्ति, यो सकारात्मक क्रान्ति तपाईहरूले माघे सङ्क्रान्तिमा देख्नुहुन्छ। हामीले यो पार्टीले सत्तामा छैन, कुनै जग्गामा पञ्चायतमा पनि छैन, जिटिएमा पनि छैन, म्युनिसिपालिटीमा पनि छैन, तर आजको दिनमा तपाईँको परिवारले पाँच पाँचवटा जनतासँग मिलेर ब्रिज बनाउँदैछ। पाँच पाँचवटा कहाँबाट बनाउँदैछ? मान्छेको इच्छा छ, जनताको साथ छ भने के पनि असम्भव होइन, के पनि असम्भव होइन। टिस्टा भ्यालीलाई त्यही जोस अनि जुन चाहिँ त्यो 86देखि अगाडि त्यो जोस छ, फेरि आउनुहोस्। तर सकारात्मक क्रान्ति, डराउनु हुँदैन कोसीसँग पनि, काम पनि बिगार्नु हुँदैन। हाम्रो मानिसहरूलाई एकैजनालाई यताउति प्रशासनको दबाउ भने मलाई पहिला लानुपर्छ भित्र, मलाई लानुपर्छ, तर सँगसँगैमा हामीले काम बिगार्नु हुँदैन नि, होइन? चिया खाएर गाउँतिर झगडा भयो भने चाहिँ त्यति बेला मलाई नभन्नु, तर हाम्रो काममा हामी अगाडि बढ्दाखेरि प्रशासनको पनि डराउनु, के काम नबिगार्नु, हामी अगाडि लक्ष्यमा पुग्छ। 5:30 भइसक्यो, यहाँ हाम्रो अर्को जग्गा जानु परिरहेछ, उहाँ पनि अत्तालिरहेछ। तपाईँहरूलाई जय गोर्खा भन्दै जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जनता, जय जनता, जय गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्नु लजाउनु हुँदैन, यति नै भन्दै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।